राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7500 विभिन्न विद्यालय, 53 विद्यालय मध्ये लगभग 6644 विद्यालय भवन निर्माण भइसकेको अवस्था र बाँकी विद्यालय निर्माणको क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान, गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुने नै छ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबै सदस्य सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्न नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गर्ने नै छ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याई निर्मित भवनहरूको मर्मत सम्भार लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्वाह गर्ने अपेक्षा राख्दै सबैप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सङ्ख्यामा चाहिँ अहिले चाहिँ निजी आवासको काम सम्पन्न गरेका छौँ। करिब 8 लाख मध्ये 7 लाख जति चाहिँ घरहरूको निर्माणको काम सम्पन्न भएको अवस्था छ र चाहिँ जनताहरूले चाहिँ तेस्रो किस्ता लिएर काम भएको छ र महत्त्वपूर्ण चाहिँ उपलब्धि अझै त्योभन्दा सङ्ख्यात्मकको साथसाथै गुणात्मक पनि छ। हाम्रा चाहिँ जनताहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि जनताको बिचमा हस्तान्तरण भएको छ। हामीले चाहिँ त्यस्तो प्रविधिहरू ढुङ्गा, माटो, काठबाट पनि भूकम्प प्रतिरोधी घरहरू संरचना बनाउन सक्छौँ भन्ने त्यो प्रविधि विकास गर्न सफल भएका छौँ र त्यो प्रविधि अब सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान छ त्यसको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण आधार चाहिँ सिर्जना हुने खालको अवस्था भएको छ। अरबौँ रुपियाँ जनतालाई चाहिँ जनताको चाहिँ खातामा पैसा पुग्यो, जनताले त्यो पैसा प्राप्त गरे, त्यसको निम्ति कम्प्लिट एउटा ट्रान्सपारेन्ट सिस्टम नेपालले चाहिँ विकास गर्न सक्यो, जसको आधारमा चाहिँ जनताको बिचमा पैसा प्राप्त गरेर सुरक्षित घर बन्ने स्थिति बन्यो। जनताले बनाएको यो चाहिँ एउटा विश्व ब्याङ्कले गरेको एउटा अध्ययन थियो, इन्डिपेन्डेन्ट स्टडी, जसले देखाएको छ कि नेपालमा बनेका जति पनि भूकम्प पछिको घरहरू छ त्यसमध्ये 92% घरहरू डिजास्टरको कम्प्लायन्स चाहिँ फलो गर्न सफल भएको छ।